साथीहरू, यदि तपाईहरु व्हाट्सएपको बिटा भर्जन प्रयोगकर्ता हुनुहुन्छ र यदि हजुरले बिटा भर्जनलाई अहिले अन्तिम अपडेट गर्नुभएको छ भने अबदेखि हजुरले आफ्नो एन्ड्रोइड स्मार्टफोनमा व्हाट्सएपमा फिंगरप्रिन्ट लगाउन सक्नुहुन्छ। हाललाई अहिले यो बिटा भर्जनमा मात्रै उपलब्ध रहेको छ, तर पछि सबै नर्मल प्रयोगकर्तालाई पनि, साधारण प्रयोगकर्तालाई पनि व्हाट्सएपमा यो सुविधा उपलब्ध हुनेछ। आजको भिडियोमा मैले कसरी व्हाट्सएपमा एन्ड्रोइड फोनमा फिंगरप्रिन्ट लक लगाउने भन्ने एउटा छोटो जानकारी मैले हजुरमाझ बाँड्न गएको छु। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरमाझ उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ हाम्रो एन्ड्रोइड स्मार्टफोनमा व्हाट्सएपमा कसरी फिंगरप्रिन्ट लक लगाउने भन्नेतर्फ। यसको लागि तपाईँ आफ्नो व्हाट्सएप खोल्नुहोला। व्हाट्सएप खोलिसकेपछि यो माथितिर हेर्नुहोस्, त्यहाँ तीनवटा थोप्ला दिएको छ माथिबाट तलतिर, त्यसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँ अब यो सेटिङमा आउनुहोला। सेटिङमा आइसकेपछि अब यो अकाउन्टमा जानुहोला। अकाउन्टमा गइसकेपछि अब हजुरहरूले यो प्राइभेसीमा क्लिक गर्नुहोला। प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँ तलतिर हेर्नुहोला। अब हजुरहरूले यहाँ तलतिर देख्न सक्नुहुन्छ फिंगरप्रिन्ट लक भनेर। अहिले यो डिसेबल रहेको छ, अब यसलाई हामीहरूले इनेबल गर्नुपर्ने हुन्छ, त्यसैले म यो डिसेबलमा अहिले क्लिक गर्छु। त्यसपछि अब मैले यो अहिले अफ छ, अब म यसलाई अन गरिदिन्छु। त्यसपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ टच the fingerprint sensor भनेर। म मोबाइलको पछाडिपट्टि फिंगरप्रिन्ट सेन्सरमा टच गर्छु। साथीहरू, अब हाम्रो एन्ड्रोइड स्मार्टफोनको व्हाट्सएपमा फिंगरप्रिन्ट लक भइसकेको छ अथवा इनेबल भइसकेको छ। अब हामीहरूले यहाँ देख्न सक्छौँ अटोमेटिकल्ली लक भनेर, यहाँ immediately, after 1 minute, after 30 minute गरेर। अब हजुरलाई कुन चाहिँ आवश्यक पर्छ यसरी हजुरले यो आफ्नो आवश्यकता अनुसार लगाएर आफ्नो व्हाट्सएपलाई फिंगरप्रिन्ट लक लगाउन सक्नुहुन्छ। साथीहरू, यो थियो कसरी हामीहरूले आफ्नो एन्ड्रोइड स्मार्टफोनको व्हाट्सएपमा फिंगरप्रिन्ट लगाउने भन्ने एउटा छोटो जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरहरूप्रति आभारी छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्न नबिर्स्नु होला र भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने पनि कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान पनि नबिर्स्नु होला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुको जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल।